नमस्ते। आज पहाड, तराई र डुवर्सका प्रत्येक जनता र नेताहरूले आफू आफैलाई एउटा गम्भीर प्रश्न गर्ने समय आएको छ। हामीले दशकौँदेखि सडकमा एउटै नारा गुन्जायौँ, त्यो हो "We want Gorkhaland, we want Gorkhaland." यहाँ अब सोच्नुपर्ने एउटा कुरो के छ भने, हामीले के यो नारा हाम्रो पवित्र माटो र हाम्रो अस्तित्वको साँचो आवाज हो अथवा केवल भोटको समयमा हाम्रो नेताहरूले बजाउने पुरानो क्यासेट? जब जब सडकमा जुलुस निस्कन्छ, तब हाम्रा सोझा जनताहरू आफ्नो भविष्य, आफ्नो सनन्ती र माटोको रक्षाको निम्ति आफ्नो रोजीरोटीलाई परसारेर जुलुसमा उत्रन्छन्। तर दुःखलाग्दो कुरो यहाँ के छ भने, जब हाम्रो जनताको त्यो पवित्र आवाज सडकमा गुन्जिन्छ, त्यो आवाज जब नेताहरूको बन्द कोठामा पुग्छ, त्यतिखेर काउन्सिल, बोर्ड र जिटिए जस्तो व्यवस्थाको सौदाबाजीमा बदलिन्छ। अब हामीले भर्खरै 27 जुलाई 2026मा पहाडभरि शहीद दिवस मनाइयो। तर यहाँ दुःखलाग्दो कुरो के छ भने, हाम्रा विभिन्न पार्टीका नेताहरूले एक जग्गामा उभिएर साझा मञ्च तयारी गरेर हाम्रा शहीदहरूलाई सम्मानसम्म दिन सकेनन्। बरु उनीहरूले बेग्ला बेग्लै मञ्च बनाएर आफ्नो आफ्नै तरिकाले शहीदहरूको वेदीमा माल्यार्पण गरे। अब यहाँ एउटा ठुलो प्रश्न चिन्ह खडा हुन्छ। के भन्दा, जब ती नेताहरू एकजुट भएर हाम्रो गोर्खा शहीदहरूलाई श्रद्धाञ्जलीसम्म दिन सकेनन् भने ती दल वा नेताहरूबाट हामीले गोर्खा एकताको कसरी अपेक्षा गर्ने? जब हाम्रा ती नेताहरूले शहीदप्रति श्रद्धाञ्जलीसम्म एकजुट भएर दिन सकेनन् भने दिल्लीको केन्द्र सरकार समक्ष हाम्रो यो पवित्र गोर्खाल्यान्डको संवैधानिक माग उठाउन जाँदा ती नेताहरू कसरी एक होलान्? यहाँ पनि एउटा अर्को प्रश्न चिन्ह खडा हुन्छ। यसले गर्दाखेरि हाम्रो यो नक्कली र टुटफुटको एकताले हाम्रो गोर्खाहरूको कहिले पनि भलो गर्ने छैन। हामीले यो कुरा पनि बिर्सनु हुँदैन, हाम्रो गोर्खा एकता र फुटको राजनीतिलाई नजिकबाट निहाल्ने केन्द्र र राज्य सरकारको जुन चाहिँ आँखा छ, त्यो हामीले सोचेको भन्दा धेरै तिखो छ। उनीहरूलाई हाम्रो गोर्खा एकताको राम्ररी थाहा छ र यसै कमजोरीको उनीहरूले फाइदा पनि हामीबाट उठाइरहेका छन्। यसले गर्दा अब हाम्रा जनताहरू नेताहरूभन्दा बढी जागरुक र सचेत हुने बेला आएको छ। यदि हाम्रो साझा लक्ष्य र चाहना साँचो अर्थमा गोर्खाल्यान्ड हो भने हामीले यो गोर्खाल्यान्डको मुद्दा केवल पहाडमा मात्र सीमित नराखेर गोर्खा बहुल क्षेत्र तराई र डुवर्समा सम्म हामीले यसलाई पुर्याउनुपर्छ। यो गोर्खाल्यान्डको मुद्दा केवल दार्जिलिङको मात्र मुद्दा नभएर तराई र डुवर्सका गोर्खा बहुल क्षेत्रका गोर्खाहरूको पनि उत्तिकै महत्त्वपूर्ण मुद्दा हो। र यसले गर्दा कुनै पनि दल वा सङ्गठनले कुनै दिन सर्वदलीय बैठक अथवा साझा मञ्च निर्माण गर्यो भने हाम्रो पहाडको अग्रिमपन्थीका नेताहरूलाई मात्र नभएर तराई र डुवर्सका गोर्खे जातिका अग्रिमपन्थीका नेताहरू साथसाथै सर सङ्गठनका आमन्त्रित गर्न सक्नुपर्छ। अर्को कुरो, जब कुनै पनि दल अथवा सङ्गठनले कुनै पनि सर्वदलीय बैठक बोलायो भने त्यस बैठकमा केवल प्रतिनिधि अथवा दोस्रो तहका नेताहरूलाई पठाएर औपचारिकता निभाउने मात्र काम गरियो भने हाम्रो गोर्खाहरूको कहिले भलो हुने छैन। यो गोर्खाल्यान्ड र संवैधानिक व्यवस्थाको मागको निम्ति यदि पुरै गर्नु हो भने हामीहरूका अग्रिमपन्थीका नेताहरू आफै परोक्ष रूपमा उपस्थित भएर वान टु वान वार्ता गर्नुपर्छ। आफ्नो गोर्खा जातिको र माटोको निम्ति प्रत्येक नेताहरूले आफ्नो इगो अहङ्कारलाई त्याग गर्नै पर्छ। कुनै पनि बैठक बोलाउने पक्षले अर्का पार्टीका उच्च स्तरीय नेताहरूलाई एकजुट गराउन सक्नुपर्छ अनि आमन्त्रित नेताहरू पनि आफै उपस्थित भएर कुनै निर्णय लियो भने त्यो निर्णयलाई निष्कर्षमा पुर्याउन सक्नुपर्छ। हामीले यो कुरो पनि याद राख्नुपर्छ, यदि निमन्त्रित नेताहरू, अग्रिमपन्थीका नेताहरू आफै उपस्थित हुन नसकेर अरू प्रतिनिधिहरूलाई मात्र त्यहाँ पठाउने अथवा पहाडका तराई र डुवर्सका बीजेपीका उच्च स्तरीय नेताहरूलाई आमन्त्रित नगरे अथवा उनीहरूको सहभागिता त्यहाँ नभएदेखि यो जुन चाहिँ बैठक केवल हात्तीको देखाउने दाँत र खाने दाँत फरक भए जस्तो मात्र हुनेछ अनि यसले हाम्रो सोझा जनताहरूको आँखामा छारो हालेर जनताहरूलाई अल्मलाइ गर्ने काम मात्र हुनेछ। हामीले यो कुरो पनि स्मरण गर्नुपर्छ, जति बेला आन्ध्र प्रदेशमा तेलङ्गाना राज्यको निम्ति आन्दोलन भयो, त्यस्ता केन्द्रमा कङ्ग्रेस शासित युपीए सरकार थियो अनि यतातिर तेलङ्गाना प्रान्तका जति पनि कङ्ग्रेसका एमपी, एमएलएहरू र उनीहरूका उच्च स्तरीय नेताहरू त्यहाँका अन्य पार्टीहरूसम्म एकजुट भएर उनीहरूले उनीहरूको तेलङ्गाना राज्यको निम्ति आवाजलाई बुलन्द गरे। अन्तमा कङ्ग्रेस शासित युपीए सरकार बाध्य भएर पार्लियामेन्टमा आन्ध्र प्रदेश राज्यलाई विभाजित गरेर तेलङ्गाना राज्य बनाउने विधेयकलाई पनि उनीहरूले पारित गरे। अनि केही दिनपछि जब केन्द्रमा बीजेपी शासित एनडिए सरकार आयो, त्यो हो 26 मे 2014, अनि त्यसको लगत्तै 2 जुन 2014मा आधिकारिक रूपमा तेलङ्गाना राज्य गठन भयो। यो भन्नुको तात्पर्य के हो भने जब जब यो मुद्दाको कुरा उठ्छ हाम्रो, त्यतिखेर केवल अन्य पार्टीहरू मात्र नभएर यहाँ पहाडका गोर्खे बीजेपीका एमएलए, एमपीहरू उहाँहरूको पनि सहभागिता हुनुपर्छ। किनभने गोर्खाल्यान्ड पहाडका, तराईका र डुवर्सका बीजेपीका नेताहरूलाई पनि त्यतिकै आवश्यकता छ। अर्को कुरो हामीले यो बिर्सनु हुँदैन, किनभने केन्द्र र राज्य सरकारले हाम्रो गोर्खा जातिको नेताहरूको जुन चाहिँ विभाजनको राजनीति छ, यो कुरोलाई उहाँले राम्ररी बुझेका छन्। अनि उनीहरूलाई यो पनि थाहा छ कि हाम्रा ती नेताहरूलाई चुनावको समयमा आश्वासन दिएर अल्झाइराख्न सकिन्छ। जबसम्म हाम्रा नेताहरू आफ्नो स्वार्थको कुर्सीको लागि र सत्ताको लागि लडिरहन्छन्, तबसम्म केन्द्र र राज्य सरकारले हाम्रो यो पवित्र गोर्खाल्यान्डको मुद्दालाई केवल भोट ब्याङ्कको रूपमा मात्र प्रयोग गरिरहने छन्। यसैले अब म हाम्रा प्रत्येक नेताहरूलाई एउटा खुल्ला सन्देश दिन चाहन्छु। अब तपाईँहरूले गोर्खा जातिको भावना र माटोको नाममा राजनीति गर्न बन्द गर्नुहोस्। यदि तपाईँहरू हाम्रो मुद्दाको निम्ति र माटोको निम्ति यदि इमान्दार हुनुहुन्छ भने तपाईँहरूले आफ्नो सासानो राजनीतिक दोकानलाई बन्द गर्नुहोस्। तपाईँहरू तराई, डुवर्स र पहाडका जति पनि नेताहरू हुनुहुन्छ, तपाईँहरू एकजुट भएर साझा मञ्चमा उभिनुहोस्। जनता पहिला पनि तपाईँहरूको साथमा थियो, अहिले पनि छ अनि भविष्यमा पनि तपाईँहरूको साथमा रहनेछ। यदि तपाईँहरू एकजुट हुन सक्नु भएन भने जनतालाई अधिकारको साटो केवल चिहान र निराश मात्र दिनेछ। मेरो जनतालाई पनि यो अपिल छ, अब तपाईँहरू पनि कुनै पार्टी वा नेताको पछि अन्धभक्त भएर नहिँड्नुहोस्। तपाईँहरूले नेताहरूलाई नारामा सोध्न सक्नुपर्छ के हामीले अहिलेसम्म दिएको बलिदानमा आजसम्म तपाईँहरूले के ल्याउनु भयो? किन भन्दाखेरि अबको आन्दोलन सडकको हडतालमा होइन, तर बौद्धिक रूपमा सशक्त हुनपर्छ। यो माटोले धेरै बलिदान मागिसक्यो, हाम्रा धेरै आमाहरूको काख रितियो, हाम्रा धेरै चेलीबेटीहरू विधवा भइन्, धेरै अबोध बालकहरू टुरा भए, तर आजसम्म यो हाम्रो माग टुङ्गोमा पुग्न सकेको छैन। अब हामीलाई अल्पकालीन सम्झौता र चुनाव जित्ने नारा मात्र चाहिएको छैन। यदि जबसम्म हाम्रा नेताहरू सुध्रदैनन् अनि जनता पनि सचेत हुँदैनन्, त्यतिन्जेलसम्म यो हाम्रो गोर्खाल्यान्डको आवाज केवल सडकको जुलुसभरि मात्र सीमित रहनेछ र हाम्रो परिचय र अस्तित्वको जुन चाहिँ यो माग छ कहिले पनि टुङ्गोमा पुग्न सक्ने छैन अनि हामीलाई हाम्रो इतिहासले पनि क्षमा गर्ने छैन। यति भन्दै तपाईँहरूबाट बिदा लिन अघि मैले जति पनि कुराहरू गरेँ, यी कुराहरूमा मेरो केही त्रुटिहरू हुन गएमा क्षमा चाहँदै हजुरहरू सबबाट म बिदा लिन्छु। जय गोर्खा, जय हिन्द।